दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। दर्शक महानुभावहरू, भारत भ्रमणपछि रवि लामिछाने झन शक्तिशाली बन्दै जसोतसो सत्ता जोगाए सुदूरपश्चिमका मुख्यमन्त्री शाहीले। अर्थमन्त्रीले भने जस्तो के 50 लाख भन्दा मुनिका इबीहरू सस्तिएका हुन् त? दुर्घटनामा परेका हर्क साम्पाङ सामान्य अवस्थामा रहेको जानकारी। रासपा सांसद पार्टी अधिवेशनमा लागेपछि राज्य व्यवस्था समितिको बैठक स्थगित। बिदा सकिए पनि 3 दिनसम्म कार्यक्षेत्रमा नफर्किने कर्मचारीलाई कारवाही गर्न दियो सरकारले चेतावनी। संविधान संशोधन गर्दा मूल संरचनालाई कुनै पनि हालतमा खण्डित गर्नु हुँदैन, रेग्मीको भनाई। राष्ट्रिय सभा अध्यक्षलाई उपराष्ट्रपतिको जिम्मेवारी दिन सुझाव र कामदार छनौट प्रक्रियामा अनियमितता भएको भन्दै दायर रिटमा के भन्लान् त बालेन शाह? संवैधानिक आयोगका 19 पदाधिकारी सिफारिस, प्रधानमन्त्री मौन। पर्यटकीय भिसामा नेपाल आएर सामाजिक सञ्जालमा व्यापार गर्ने 2 चिनिया नागरिक पक्राउ। काङ्ग्रेसको क्रियाशील सदस्यताको अवधि गर्ने अवधि एक साता लगाई थपिने। कक्रोच जनता पार्टीका संस्थापक दीपकले भने विमानस्थलमा नआउनु, म आफै आउनेछु। आज तोलामा 2100 रुपियाँले घट्यो सुनको भाउ। मोदी रिझाउने प्रतिस्पर्धामा ट्रम्प र पुटिन। 4.5 महिनादेखि राष्ट्रिय सभामा एक सिट रिक्त, तर भएनन् ओम प्रकाश अर्याललाई नाम सदर गरिएन। के गर्ला त बालेन सरकारले? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ दुर्घटनामा परेका हर्क साम्पाङको अवस्था सामान्य रहेको छ भन्ने सन्दर्भमा। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ दुर्घटनामा परेका छन्। हिजो भएको उक्त दुर्घटनापछि उनको स्वास्थ्य अवस्था अहिले सामान्य सुधार आएको जानकारी प्राप्त भएको छ। दुर्घटनामा उनलाई सामान्य चोटपटक मात्र लागेको थियो र उनी आफ्नो नियमित दैनिकीमा सदा झैँ सक्रिय भइसकेको जानकारी प्राप्त भएको छ। पार्टीका नेता सुदन किराँतीले सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट गर्दै अध्यक्ष साम्पाङको अवस्था स्पष्ट जानकारी दिएका छन् र नेता किराँतीले लेखेका छन्, हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ हिजो दुर्घटनामा परेको खबरले हामी सबै चिन्तित बनेको थियो, तर सामान्य चोटपटक मात्र भएकाले उहाँको स्वास्थ्य अवस्था सुधार उन्मुख छ र उहाँ आफ्नो दैनिकीमा सदा चाहिँ सक्रिय हुनुभएको छ। त्यसपछि उनको स्ट्याटसपछि सामाजिक सञ्जालमा हर्क साम्पाङको एकदमै आलोचना र गाली विवाद आएको छ। हर्क साम्पाङलाई धेरै चेतावनीको गाली समेत आएको छ, किनभने हर्क साम्पाङ धेरै उफ्रौलो गरेर सदनमा महिम भन्ने, आफूभन्दा ठुलो कोही छैन भन्ने गरेको हुनाले यसको सजाय मिलेको भन्ने कतिपयले सामाजिक सञ्जालमा स्ट्याटस कमेन्ट समेत हालेका छन्। संवैधानिक आयोगका 19 पदाधिकारी सिफारिसमा प्रधानमन्त्री किन मौन? राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई सम्बोधन गर्न भनेको अध्यादेश 2083 जारी गरेको भोलिपल्ट प्रधानमन्त्री बालेन्द्र शाह बालेनले गत वैशाख 24मा सर्वोच्च अदालतको प्रधान न्यायाधीश सिफारिस गरे पनि मौन छन्। अध्यादेश जारी भएपछि द्रुत गतिमा प्रधान न्यायाधीश सिफारिस गरेको संवैधानिक परिषदले त्यसपछि अर्को बैठक बोलाएको छैन। संसद अधिवेशन स्थगित गरेर संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेसँगै फास्ट ट्र्याकमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माको सिफारिसपछि प्रधानमन्त्री बालेन शाह बालेन मौन देखिएका छन्। संवैधानिक आयोगका अरू रिक्त पदाधिकारी नियुक्तिहरूको सिफारिसका लागि संवैधानिक परिषदको अध्यक्षको हैसियतमा प्रधानमन्त्री शाहले बैठक बोलाएका छैनन्। संवैधानिक परिषद बैठकले सिफारिस गरेका प्रधान न्यायाधीश शर्माले संसदीय सुनवाई समितिबाट अनुमोदन भई पदभार ग्रहण गरिसकेका छन्। प्रधान न्यायाधीशले परिसर बैठक नराख्दा लामो समयदेखि संवैधानिक आयोगको पदाधिकारी सिफारिसमा अन्यल देखिएको छ। हाल विभिन्न संसदीय आयोगमा 19 पद रिक्त रहेका छन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेश प्रधानमन्त्री शाहलाई सङ्ख्यात्मक रूपमा बैठक राख्न र निर्णय झन सहज छ। यसअघि अध्यक्षसहित कम्तीमा 4 सदस्य उपस्थित भएर मात्र गणपूर्वक संख्या पुग्ने अवस्था रहेकोमा अध्यादेशले अध्यक्षसहित 3 सदस्य उपस्थित भए बैठक बस्न सक्ने व्यवस्था गरेको छ। अध्यक्ष र 5 सदस्य उपस्थित भएको बैठकमा अध्यक्षको मतसहित कम्तीमा 3 जनाको समर्थनलाई परिषदले निर्णय मान्ने प्रावधान राखिएको छ। प्रधानमन्त्री सहित 3 जनाको मत बहुमत हुने तर अर्को पक्षमा रहेका 3 जनाको मत अल्पमतमा पर्ने गरी सम्बोधित व्यवस्था गरिएको छ। संवैधानिक आयोगको पदाधिकारी नियुक्तमा सहज अवस्था हुँदाहुँदै पनि प्रधानमन्त्रीले मौन साधेका छन्। हाल निर्वाचन आयोगमा अध्यक्ष सहितका 2 पद रिक्त छ। राष्ट्रिय मानवाधिकार आयोगमा सदस्यको 1 पद रिक्त छ। त्यस्तै मुस्लिम आयोगको अध्यक्ष सहित 2 पद रिक्त छ। राष्ट्रिय समावेशी आयोग अध्यक्ष सहित 2 पद रिक्त छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 1 पद रिक्त रहेको छ। थारू आयोग अध्यक्ष सहित 2 पद रिक्त रहेको छ भने मधेसी आयोग अध्यक्ष सहित 2 पद रिक्त रहेको छ। राष्ट्रिय प्रकृति स्रोत तथा वित्तीय योजना अध्यक्ष सहित 4 पद रिक्त छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग सबैभन्दा महत्त्वपूर्ण आयोग, जिम्मेवारी र क्षेत्राधिकार व्यापक छ। यसले सङ्घीय शासन व्यवस्थामा सङ्घ, प्रदेश र स्थानीय तहबीच राजस्व तथा वित्तीय स्रोतको न्यायोचित बाँडफाँड सुनिश्चित गर्ने काम गर्दछ। त्यसैले पनि यस्तै सङ्घीय संसदमा पनि यसको निकै अवधारणा देखिएको छ। यसलाई छिटोभन्दा छिटो सल्टाउनु पर्नेछ, तर यसलाई प्रधानमन्त्री मौन बसिरहेका छन्। प्रधानमन्त्री मौन बसेपछि अब के गर्ने भन्ने कुरोमा सबै अल्ल मल्ल परेका छन्। प्रधानमन्त्री बोल्दै बोल्नुहुन्न, मिटिङ राख्दै राख्नुहुन्न, कसरी काम गर्ने भन्नेमा सबैको एउटै सुझाव र राय आएको छ। 4.5 महिनादेखि राष्ट्रिय सभामा एक सिट रिक्त भए ओम प्रकाश अर्यालको नाम सदर। राष्ट्रिय सभा एक सिट 4.5 महिनादेखि रिक्त छ। राष्ट्रपतिबाट मनोनित सांसद वामदेव गौतमले गत 4 माघ 2082मै राजीनामा दिएका थिए। उक्त स्थान त्यति बेलादेखि नै रिक्त छ। रिक्त पदमा नियुक्तिका लागि पूर्व गृहमन्त्री ओम प्रकाश अर्याल सिफारिस भए पनि उनको नाम सदर भएन। 59 सदस्यीय राष्ट्रिय सभामा 56 जना निर्वाचित भएर आउँछन् भने 3 जना राष्ट्रपतिबाट मनोनित हुन्छन्। संविधानको धारा 86मा यसरी नै व्यवस्था गरिएको छ। प्रदेशसभा सदस्य, गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिका प्रमुख उपप्रमुख रहेको निर्वाचन मण्डलद्वारा प्रत्येक प्रदेशबाट कम्तीमा 3 जना महिला र 1 जना दलित र 1 जना अपाङ्ग भएका व्यक्ति वा अल्पसंख्यक सहित 8-8 जना गरी 56 जना निर्वाचित हुन्छन्। बाँकी 3 जना नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने चलन छ। राष्ट्रपति सभाका सदस्यहरूको पदावधि 6 वर्षको हुन्छ। यसअनुसार सुशीला कार्की नेतृत्वको अघिल्लो सरकारले रिक्त राष्ट्रिय सदस्य पदमा अर्याललाई सिफारिस गरेको थियो र 1 चैत 2082मा भएको उक्त सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले सदर गरेनन्। 21 फागुनमा प्रतिनिधि सभा निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद दलका नेता बालेन नेतृत्वमा सरकार बन्यो तथा नयाँ सरकारले पनि राष्ट्रिय सभामा रिक्त रहेको पद नियुक्ति सिफारिस गर्ने सन्दर्भमा कुनै पनि निर्णय लिएको छैन। संविधान हेर्ने हो भने सरकारले सिफारिस गरेपछि राष्ट्रपति मनोनयन गर्नुपर्दछ। संविधानको धारा 86मै यसरी मनोनित हुने राष्ट्रिय सभा सदस्यको योग्यता तोकिएको छ। जसअनुसार मनोनित हुने 3 जना सदस्यहरू राष्ट्रिय जीवनका विभिन्न क्षेत्रबाट विशिष्ट योगदान पुर्याएका ख्यातिप्राप्त विज्ञ तथा बुद्धिजीवीहरू हुनुपर्ने हुन्छ। मनोनित गरिने 3 जना मध्ये कम्तीमा 1 जना महिला अनिवार्य हुनुपर्छ। हाल मनोनित 2 जनामा नारायण प्रसाद दाहाल र डाक्टर अजय शाक्य रहेका छन्। अब एकजना भने 4.5 महिनादेखि कसलाई राख्ने भन्ने कुरा अहिलेसम्म छैन, को आउला भन्ने कुरामा पनि बताइएको छैन। यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब लागौँ नयाँ प्रसङ्गतर्फ। अर्को नयाँ प्रसङ्ग रहेको छ, पर्यटक भिसामा नेपाल आएर सामाजिक सञ्जालमा व्यापार गर्ने दुई चिनिया नागरिक पक्राउ परेको समाचार प्रस्तुत गर्न लागेका छौँ। हो दर्शक महानुभावहरू, पर्यटक भिसामा नेपाल आएर सामाजिक सञ्जाल मार्फत व्यापार गर्ने दुई चिनिया नागरिक दुईजना चिनिया नागरिकहरू पक्राउ परेका छन्। पर्यटक भिसामा नेपालमा बसोबास गर्दै आएका भिसाको उद्देश्य विपरीत व्यावसायिक गतिविधिमा संलग्न रहेको आरोपमा बिहिबार अध्यागमन विभागले दुईजना चिनिया नागरिकलाई नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएका दुईजना पुरुष रहेका छन्। प्राप्त उजुरी तथा प्रारम्भिक अनुसन्धानका क्रममा उनीहरू सामाजिक सञ्जाल टिकटक मार्फत प्रचार प्रसार गरी सम्पर्कका आधारमा विभिन्न खाद्य सामग्री बिक्री वितरण गर्दै आएको तथ्य खुलेको विभागका प्रवक्ता टीकाराम ढकालले जानकारी दिएका छन्। उनीहरूले हिमाली क्षेत्रका च्याउ, ओखर, लसुन र किसमिस लगायतका खाद्य सामग्री सस्तो मूल्यमा उपलब्ध गराउने भनी प्रचार प्रसार गरे तापनि बजार मूल्यभन्दा महँगो दरमा बिक्री गर्ने गरेको पाइएको छ। अनुसन्धानका क्रममा ती नागरिकहरूले 2 वर्ष अघि विदेशी लगानी भित्र्याई होटल खोल्ने उद्देश्यले व्यावसायिक बिजनेस भिसा प्राप्त गरे पनि प्रतिबद्धता अनुसार लगानी भित्र्याएको नदेखिएको तथा हाल पर्यटक भिसामा नेपाल बसोबास गरेको पाइएको अध्यागमनले जानकारी दिएको छ। त्यसैगरी उनीहरू सन् 2024मा चीन स्थित तिब्बत हुँदै इन्टरनेसनल ट्रेड तथा सिन्हाङ स्याङचेङ हेल्थ इन्जिनियरिङका बजारमा विश्लेषकको रूपमा नेपाल प्रवेश गरेको अभिलेख रहेको छ। नेपालमा रहँदा गैरकानुनी रूपमा व्यावसायिक गतिविधि सञ्चालन गर्ने उद्देश्यले नेपाली नागरिकताको नाम नेपाल जाङ्गी ट्रेडिङ एन्ड इन्भेस्टमेन्ट नाम कम्पनी दर्ता गरी चिनिया कृषि फार्मको नाम व्यावसायिक सञ्चालन गरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। उक्त कम्पनीको प्रचार प्रसार समेत टिकटक मार्फत गर्ने गरेको पाइएको छ। त सोही अनुसार उनीहरू प्रतिबद्धका साथ नेपाल आएको र नेपाल आएर गैर कानुनी हिसाबले काम गर्न खोजेको उनीहरूलाई आरोप लागेको छ। अब के नेपाल सरकारले उनीहरूको भिसामा बन्द अर्थात् बन्द स्ट्याम्प गर्ला वा कसरी जाला, यस विषयमा पनि हामीले जानकारी दिने नै छौँ। अब लागौँ आर्थिक विधेयकमा संसदीय नियम र अभ्यास विपरीत अर्थमन्त्री वाग्लेले बल मिच्याइ गरेको आरोप, के यो सत्य हो त? हो दर्शक महानुभावहरू, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक विधेयकमा मनलाग्दी करका दरमा गरेको समाधानलाई मान्यता दिलाउने प्रयास गरेका छन्। संसदमा टेबल भइरहेको कुनै पनि विधेयकको।